हेलो एभ्रिवान, नमस्ते अनि welcome back to another new video of Learn with Saurabh. आजको यो बसाइमा हामी डाटा कलेक्सन एन्ड एनालाइसिसका विषय अन्तर्गतको केही विषयहरू हेर्छौँ। च्याप्टर 5 बिजनेस रिसर्च मेथडको विषयमा हामी हेर्दैछौँ। सबैभन्दा पहिला सुरु गरौँ डाटा कलेक्सनको पाटोबाट। आजको बसाइ डाटा कलेक्सन सम्बन्धी चर्चा परिचर्चामै रहनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभ युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला र बिजनेस रिसर्च मेथडका सम्पूर्ण नोट्सहरू, एन्टरप्रेनरसिपका नोट्सहरू र अकाउन्टिङ सब्जेक्टका तिनवटा नोट्स सब्जेक्टका नोट्सहरू हाम्रो वेबसाइट, स्क्रिनमा देखाइएको वेबसाइट, डिस्क्रिप्सनबाट पनि यहाँहरूले त्यो वेबसाइटमा डाइरेक्टली भिजिट गर्न सक्नुहुन्छ। त्यहाँबाट यहाँहरूले एक्सेस लिएर पढ्न सक्नुहुन्छ, आफ्नो स्टडीलाई स्मुथ बनाउन सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला बुझौँ डाटा कलेक्सन। डाटा कलेक्सन भनेको सिम्पल एज टपिक स्टेट्स, डाटाहरू रिसर्चलाई चाहिने डाटाहरू कलेक्सन गर्ने मेथड अथवा कलेक्सन गर्ने प्रोसेस, कलेक्सन गरेर एउटै ठाउँमा एउटै बास्केटमा ल्याउने प्रोसेस। अब डाटा कलेक्सन गर्ने कसरी भनेर हामीले पहिला सुरु त प्लान बनाउनु पर्ने हुन्छ। हामीले यो डाटा कलेक्सनको विषय धेरै चर्चा परिचर्चा गरिसक्यौँ। म सिधै जम्प गर्छु कन्सिडरेसनमा। कन्सिडरेसन के को लागि भन्दाखेरि डाटा कलेक्सन गर्नको लागि हामी कसरी गर्ने भन्ने प्लान त बनाउँछौँ, तर त्यो प्लान बनाउँदै गर्दाखेरि प्लानमा चाहिँ के के राख्नुपर्छ त विषयहरू, प्लान बनाउने बेला सोच्नुपर्ने विषयहरू चाहिँ हामी चर्चा गरौँ। सबैभन्दा पहिला अब्जेक्टिभ, के उद्देश्यको लागि डाटा कलेक्सन गर्न खोजिएको हो। त्यस पछाडिको पाटो के उद्देश्य, हाम्रो रिसर्चको अब्जेक्टिभ के छ अनि त्यो अब्जेक्टिभ मिट हुने खालको डाटा कलेक्सन हामी गर्दैछौँ कि छैनौँ, त्यो थाहा पाउनको लागि सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ डाटा कलेक्सन गर्ने अब्जेक्टिभ, जुन चाहिँ रिसर्चको अब्जेक्टिभ पनि हुनसक्छ अथवा हाम्रो पर्पोज के हो त्यो पत्ता लगाउने सबैभन्दा पहिला। त्यस पछाडिको काम भनेको त्यो डाटाको स्कोप आइडेन्टिफाई गर्ने, कुन कुन क्षेत्रबाट चाहिँ त्यो अब्जेक्टिभ मिट हुने खालको डाटा हामीले निकाल्न सक्छौँ। हाम्रो रिसर्चको अब्जेक्टिभ अथवा हामी जुन अब्जेक्टिभको लागि डाटा कलेक्सन गर्दैछौँ त्यो डाटा चाहिँ हामीले कुन कुन सेक्टरबाट पाउन सक्छौँ, त्यसको एरिया के के हो त्यो आइडेन्टिफाई गर्ने नम्बर 2। नम्बर 3, त्यस पछाडि त्यो सेक्टर मध्येमा पनि हामीले कुन कुन ठाउँबाट चाहिँ हाम्रो डाटा लिन सक्छौँ, हामीलाई चाहिने डाटा लिन सक्छौँ। जस्तो डेमोग्राफिक डाटा चाहिने हो हामीलाई भने हामी नेसनल ब्युरो अफ अथवा सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्समा गएर हामीले इजिली एक्सेस गर्न सक्छौँ। इकोनोमिक डाटा हामीले एक्सेस गर्न सक्छौँ, तर बजेटरी डाटा चाहिने हो भने त हामी रेस्पेक्टिभ मिनिस्ट्री जानुपर्ने हुन्छ। त्यो चिजहरू चाहिँ सोर्सहरू चाहिँ के के हो त त्यो आइडेन्टिफाई गर्ने, त्यो कन्सिडर गर्ने। त्यस पछाडि भनेको हामी डाटा कलेक्सन कसरी गर्छौँ, हामीसँग के अब्जेक्टिभको लागि डाटा कलेक्सन गर्ने छ, कुन कुन ठाउँको डाटा कलेक्सन गर्ने छ र त्यो कुन कुन ठाउँबाट को को मान्छेसँग डाटा कलेक्सन गर्ने भने हामीसँग प्लान छ, तर कसरी कलेक्सन गर्ने त? अब टेलिफोन रिच आउट गर्ने हो, सेकेन्डरी एक्सेस लिनको लागि उनीहरूको वेबसाइट रिच गर्ने हो अथवा पर्सनली जाने हो वा अरू क्वेसनरहरू डेभलप गर्ने हो, कसरी गर्ने, अब्जर्भ गर्ने हो, इन्टरभ्यू लिने हो, पब्लिस सोर्सहरू हेर्ने हो, अनपब्लिस सोर्सहरू हेर्ने हो, डाटाबेस हेर्ने हो, के हो त्यो मेथड अफ कलेक्सन पनि हामीले त्यस पछाडि कन्सिडर गर्नुपर्छ। त्यस पछाडि भनेको युनिट अफ डाटा कलेक्सन भनेको डाटा कुन युनिटमा कलेक्सन गर्ने हो हामी, अथवा डाटाको युनिट के हुन्छ। डाटा कलेक्सन त हामी गर्दैछौँ, मेथड हामी युज गर्दैछौँ, तर त्यसबाट कलेक्टेड हुने डाटा चाहिँ हामी कुन युनिटमा रिस्टोर गर्छौँ अथवा कुन युनिटमा चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्छौँ भन्ने कुराहरू चाहिँ युनिट अफ डाटा कलेक्सनमा आउँछन्। यो चिज हाम्रो सेकेन्ड लास्ट पार्ट हो कन्सिडरेसनको। र फाइनल पार्ट भनेको डाटा कतिको एकुरेट छ, डाटाको एकुरेसी रेट के हो होइन, हामीले हाम्रो अब्जेक्टिभ मिट गर्नको लागि बढीभन्दा बढी एकुरेट डाटाहरू हामीले युज गर्नुपर्ने हुन्छ। सो डाटा एकुरेसी चेक गर्ने पनि एउटा कन्सिडरेसन हो र त्यो नै फाइनल कन्सिडरेसन हो। अब डाटा टाइप्सको कुरा गरौँ। डाटा त हामीले कलेक्सन गर्ने भन्यो, अब डाटा कतिवटा टाइप्सको हुन्छ हामी सबैलाई थाहा छ। डाटा दुई टाइप्सको हुन्छ, एउटा प्राइमेरी अर्को सेकेन्डरी है। प्राइमेरी डाटा के हो, सेकेन्डरी डाटा के हो, यो विषयमा चर्चा परिचर्चा गरिरहनु नपर्ला। हामीले एकदमै लो क्लासदेखि एकदम 5-6 देखि नै हामी 5-6 स्ट्यान्डर्डदेखि नै हामी each and every year primary data secondary data यो विषय पढेर आइरहेको छौँ। रिसर्च मेथडमा पनि हामीले यो विषय धेरै चर्चा गरिसक्यौँ। सो हामी अहिले यति कन्सेप्ट यति रिकल गरौँ। हामीसँग डाटा दुई टाइपको हुन्छ, एउटा प्राइमेरी डाटा, अर्को सेकेन्डरी डाटा। अब प्राइमेरी डाटाको विषयमा हामी क्लियर छौँ, हामी क्रिस्टल क्लियर छौँ है। थोरै सेकेन्डरी डाटाको इम्पोर्टेन्सको कुरा गरौँ। सेकेन्डरी डाटाको इम्पोर्टेन्सको विषयमा कुरा गर्दै गर्दाखेरि के के को लागि? रिलायबिलिटीको लागि, सप्लिमेन्टेसनको लागि, त्यस पछाडि आएर रेफरेन्सको लागि, कम्पेरिजनको लागि, अनि आएर प्राइमेरी डाटा कलेक्सनको लागि र रिसर्च प्रब्लमको सोलुसनको लागि। यो चिजहरूको लागि चाहिँ हामीलाई सेकेन्डरी डाटा रिक्वायर्ड हुन्छ। के के को लागि? रिलायबिलिटी, विश्वसनीयताको लागि। त्यो डाटामा चाहिँ हामी एकदम विश्वस्त भएर काम गर्न सक्छौँ भन्नको लागि सेकेन्डरी डाटा। अर्को भनेको यसले चाहिँ सप्लिमेन्ट्री काम गर्छ, सप्लिमेन्ट्री फर्ममा पनि काम गर्छ। कुन केसमा भन्दाखेरि जतिखेर हामीसँग चाहिँ केही डाटाको त्यो कनेक्सनहरू ल्याकिङ भइरहेको हुन्छ, सो त्यो चिजमा चाहिँ हामी चाहिँ as a reference secondary data लिन सक्छौँ र सेकेन्डरी डाटाबाट त्यो मिसिङ लिङ्क अथवा मिसिङ डट्सलाई कनेक्ट गर्न सक्छौँ। त्यस पछाडि आयो रेफरेन्स पर्पोज। यो भनेको डाटा रेफरेन्स लिनको लागि त सबैभन्दा धेरै युज हुने डाटा भनेको सेकेन्डरी डाटा हो। Comparison, ABC company, XYZ company, comparison गर्नु पऱ्यो दुइटाको। केबाट गर्ने? प्राइमेरी डाटा दुइटा कम्पनी गरेर गर्न धेरै लङ टाइम लाग्छ, तर इमिडिएटको लागि हामीले के गर्ने? दुइटाको डाटा बोक्ने, भेटाउने, कम्पेयर गर्ने है। त्यस पछाडि आयो रिसर्च प्रब्लम। अब केही रिसर्च प्रब्लमहरू आइरहेछ अनि त्यसको सोल्युसन गर्ने वे हामीलाई थाहा छैन भने पनि हामी सेकेन्डरी डाटाबाट जान सक्छौँ, डाटाहरू हेरेर चाहिँ गर्न सक्छौँ। डाटा को प्रेजेन्टेसन गर्ने बेलामा केही कम अथवा केही कन्फ्युजन भयो भने पनि हामी त्यो डाटाहरू हेर्न सक्छौँ होइन। त्यो चिजहरूले गर्दाखेरि पनि त्यो अलि बढी इम्पोर्टेन्ट छ। अर्को भनेको कलेक्टिङ प्राइमेरी डाटा। सेकेन्डरी डाटाको बेसमा रहेर हामी further primary data, advance primary data पनि कलेक्सन गर्न सक्छौँ। जाउँ प्राइमेरी डाटाको सोर्स र सेकेन्डरी डाटाको source. Primary data, interview, questionnaire, observation, यो तिनवटा मेजर सोर्स हो। यसमध्ये इन्टरभ्यू र अब्जर्भेसनको बारेमा हामीले च्याप्टर 1मा धेरै लामो चर्चा गरिसकेका छौँ। सो मलाई इन्टरभ्यू र अब्जर्भेसनको च्याप्टर 1मा एकदम लामो चाहिँ हामीले चर्चा परिचर्चा गरिसकेको भएर म यहाँ त्यो गर्ने छैन, म सिधै जानेछु क्वेसनरमा। तर त्योभन्दा पहिला हेरौँ, के हेरौँ? सेकेन्डरी डाटाको सोर्स, एउटा पब्लिस सोर्स, एउटा अनपब्लिस सोर्स र अर्को कम्प्युटर डाटाबेस। पब्लिस सोर्स भनेको अरूले डाटा कलेक्सन गरेर कलेक्सन गरेको डाटालाई पब्लिस गरेको, जस्तो census, economic report, etc. Unpublished सोर्सहरूमा चाहिँ के आउँछन् भन्दाखेरि यो हाम्रो सेमिनार पेपरहरू, टर्म पेपरहरू, रिसर्च पेपरहरू होइन, जुन चाहिँ पब्लिस हुन बाँकी छन् अथवा अरू कुनै रिसर्चको लागि अरू रिसर्चरले गरेको डाटाहरू, कलेक्ट गरेको डाटाहरू, त्यो चिजहरू चाहिँ सेकेन्डरीमा आउँछ भने कम्प्युटराइज रूपमा अपडेट गरेर राखिएको कम्प्युटर डाटाबेसहरूबाट पनि हामीले सेकेन्डरी डाटा एक्सेस लिन सक्छौँ। अब फर्क्यौँ प्राइमेरी डाटाको सोर्स क्वेसनहरूमा, किन भन्दाखेरि इन्टरभ्यू हामीले हेरिसक्यौँ, अब्जर्भेसन हेरिसक्यौँ, सेकेन्डरी डाटा हामीले धेरै चर्चा परिचर्चा गरिरहनु पर्दैन। किन पर्दैन? त्यसको टपिकले नै डिफाइन गरिरहेको हुन्छ। जाउँ क्वेसनहरूमा। क्वेसनर भनेको चाहिँ प्रश्नावली भन्छौँ हामी नेपालीमा, र प्रश्नावली चाहिँ अनुसन्धानकर्ताले उत्तरदाताहरूको मार्फतबाट आफूलाई आवश्यक जानकारी, आफूलाई आवश्यक तथ्याङ्क र आफूलाई आवश्यक अन्य विविध विषय सम्बन्धी डाटाहरू सङ्कलन गर्नको लागि अनुसन्धानकर्ता रिसर्चरले उत्तरदाता रेस्पोन्डरसम्म दिने एउटा क्वेसनको सेट हो। टपिकमै भनिएको छ क्वेसनियर। यसलाई छुट्याइदिउँ, क्वेसन यति छुट्याउँ। यति छुट्याउँदै गर्दाखेरि के हुन्छ त हामी यसबाट के बुझ्न सक्छौँ? क्वेसनको सेट, सेट अफ क्वेसन्स होइन। क्वेसनियर भनेको सिम्पल भाषामा बुझ्नु पर्दाखेरि set of questions, set of questions. अब रिसर्चरले क्वेसनियर बनाउने, एउटा सेट बनाएर पठाउने, यो चाहिँ जुनसुकै मिन्सबाट पठाउन सकिन्छ है, चाहे त्यो रेस्पोन्डरलाई डाइरेक्ट भेटेर होस्, चाहे मेल पठाएर होस्, चाहे हुलाक पठाबाट, कुनै पनि मिन्सबाट क्वेसनियरको रिसर्चरले प्रिपेयर गरेको क्वेसनियर रेस्पोन्डरसम्म पुग्न पर्यो, no matter which means you use है।
जुनसुकै मिन्स चलाऊ, तर रेस्पोन्डरसम्म क्वेसनर पुऱ्याउ, that's all है। अब क्वेसनर बनाउने बेलामा के के ध्यान दिनुपर्छ भन्ने कुराहरू हामी हेरौँ है। सो सबैभन्दा पहिला चाहिँ क्वेसनर बनाउने प्रिन्सिपलहरू हामी अलिकति चर्चा परिचर्चा गरौँ। सबैभन्दा पहिला भनेको क्वेसन एकदम छोटो र क्लियर हुनुपर्छ। क्वेसन चाहिँ एकदम छोटो र क्लियर हुनुपर्छ क्या। एन्सर दिने मान्छेले पनि क्वेसन वान लाइनर होस्, पढ्ने बित्तिकै ए यसको एन्सर यो है, ए यत्रो लामो प्याराग्राफ यसै पढेर क्वेसन फाइन्ड आउट गर्न रेस्पोन्डर सक्दैन, भ्याउँदैन। सो पहिलो प्रिन्सिपल भनेको एकदम क्लियर र सर्ट क्वेसन बनाउने। त्यस पछाडि भनेको टेक्निकल भाषाभन्दा पनि बढी प्र्याक्टिसमा रहेको, जेनरली प्र्याक्टिसमा रहेको ल्याङ्ग्वेजहरू, वर्डहरू चाहिँ हामीले युज गरेर क्वेसनहरू बनाउनुपर्छ। ए त्यो एकदम लामो लामो शब्दहरू, एकदम भास्ट भास्ट शब्दहरू चाहिँ क्वेसनहरूमा प्रयोग गर्ने, अनि त्यसको त्यो मिनिङ खोज्नलाई डिक्सनेरी पल्टाउनु पर्ने भयो भने रेस्पोन्डरले एन्सर दिनेवाला छैन हजुर। सो एकदम सिम्पल भाषामा, बुझ्न सकिने भाषामा क्लियरली नेचुरल शब्दहरू युज गर्ने। अर्को प्रिन्सिपल भनेको चाहिँ क्वेसन बनाउँदाखेरि कुनै पनि पक्ष नलिकन एकदम न्युट्रल पोइन्ट अफ भ्यूमा बसेर क्वेसन प्रिपेयर गर्ने। त्यो रिसर्चसँग रिलेटेड एस्पेक्टको फेभरेबल क्वेसन पनि नबनाउने, अनफेभरेबल क्वेसन पनि नबनाउने। त्यस्तो क्वेसनहरू जसको एन्सर चाहिँ 100% फेभरेबल आउँछ त्यो पनि not accepted, 100% against फेभरमा आउँछ त्यो पनि not accepted. Just question answer दिने काम रेस्पोन्डरको हो, त्यसमा पोजिटिभ साइड नेगेटिभ साइड नलिकन न्युट्रल बसेर like a referee, match fixing भएको छ भने त्यो फरक कुरो, म्याच फिक्सिङ भएको गेमको रेफ्री होइन, एकदम भ्यालिड गेमको रेफ्री जसले चाहिँ न्युट्रलली जज गरिरहेको हुन्छ त्यो पोइन्टमा बसेर क्वेसन प्रिपेयर गर्नुपर्छ रिसर्चरले। अनि बल्ल हाम्रो डाटा, हामीले कलेक्सन गर्न खोजेको डाटा फ्याक्ट आउँछ, एकुरेट आउँछ। अर्को कुरो भ्यालिडिटी र ट्रस्टवर्दिनेस। क्वेसन त बनाएको छ तर रिसर्चरसँग रेस्पोन्डरलाई ट्रस्ट छैन भने त्यो क्वेसन त कामै हुन्न क्या। अनि अर्को भनेको त्यो क्वेसन त बनाएछ, हामी रिसर्च गरिरहेछौँ एग्रिकल्चरल प्रब्लम्सको, तर क्वेसन चाहिँ फिफा विश्वकप 2026 कसले जित्दैछ भन्ने खालको क्वेसन बनाएर त भएन नि त। त्यो टपिक रिलेटेड बनाउनु पऱ्यो जसले गर्दाखेरि चाहिँ त्यो क्वेसनको भ्यालिडिटी होस् र आउने एन्सरले पनि रिसर्चमा हेल्प गरोस् है। सो हाम्रो अर्को प्रिन्सिपल भनेको भ्यालिडिटी र ट्रस्टवर्दिनेस। र सबैभन्दा बढी फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ लेन्थ, क्वेसनहरूको लेन्थ। कतिवटा सेटमा हामी क्वेसन बनाइरहेछौँ, एउटा सेटमा कतिवटा क्वेसन राखिरहेछौँ, 10वटा, 15वटा, ओके, 20वटा, 25वटा, 50वटा, ओ my God, कहिले एन्सर दिएर गयो नि। सो क्वेसनहरूको लेन्थ सकेसम्म एकदम त्यो चाहिँ इरिटेसन नहुने गरी बनाउनुपर्छ। एकदम छोटो क्वेसन बनाउने, सर्ट क्वेसन बनाउने, तर त्यसबाट आउने डाटाहरूबाट चाहिँ रिसर्च प्रपरली गर्न सकिने गरी क्वेसन बनाउने। सो अर्को प्रिन्सिपल भनेको क्वेसनहरूको लेन्थ। अर्को भनेको मैले अघि भने नि, जस्तो हामी नेपालमा एग्रिकल्चर प्रब्लमको रिसर्च गरिरहेछौँ, अनि क्वेसन चाहिँ 2022को विश्वकप कसले जित्यो, 2026को विश्वकप कसले जित्यो, 2026मा विश्वकप कुन कुन देशमा भइरहेछ, नेपालका अर्थमन्त्री को हुन्, नेपालको प्रधानमन्त्रीले रासोपाको महाधिवेशनमा गएर के बोले, त्यस्ता क्वेसनहरू राखेर अब्जेक्टिभ बेस्ड एन्सर आउँदैन, त्यस्ता क्वेसनहरू राख्नु पनि हुँदैन। अब अर्को प्रिन्सिपल भनेको एक विषय एक प्रश्न। ल लेट्स चाहिँ एग्रिकल्चरल प्रब्लमको विषयमा हामी कुरा गरिरहेछौँ, अनि यसमा प्रब्लम देखिएको बाटो भनेको एउटा टेक्नोलोजी, एउटा सब्सिडी, होइन? सो हामीले चाहिँ कृषि क्षेत्रमा आधुनिकीकरण गर्नका लागि कस्ता कस्ता साधनहरूको आवश्यक छ एउटा प्रश्न सोध्न सक्छौँ। अनि कृषि क्षेत्रमा आइरहेका अनुदानका कार्यक्रमहरू अथवा सरकारले प्रदान गरिरहेको राहत प्रोत्साहनका कार्यक्रमहरू कतिको प्रभावकारी पाउनुभएको छ, अर्को क्वेसन हुन सक्यो। यसरी गर्न सकियो। तर कृषि क्षेत्रमा आइरहेका राहत तथा प्रोत्साहनका कार्यक्रमहरूको आधारमा कृषि क्षेत्रमा कस्ता कस्ता आधुनिक उपकरणहरू ल्याउन सकिन्छ सम्म पनि ओके, होइन, त्यो चाहिँ लिङ्क भयो। तर तर नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रले कस्तो कस्तो प्रभाव पारिरहेको छ र नेपाली कृषकहरूले कस्ता कस्ता उपकरणहरू प्रयोग गरिरहेका छन्, यो दुईटा फरक फरक सब्जेक्ट हो। एउटा subject impact in GDP, impact in economy हो, अर्को सब्जेक्ट भनेको मेथड्स युज हो। यो दुईटा चाहिँ लिङ्क गर्नु भने यसलाई चाहिँ सेपरेट सेपरेट क्वेसन गर्नुपर्छ। रिलेटेड सब्जेक्टको क्वेसन मात्रै एउटा बनाउनुपर्छ है। रिसर्चकै कुरामा पनि लेट्स चाहिँ कुनै हामी अर्गनाइजेसनको रिसर्च गरिरहेछौँ, अनि त्यो अर्गनाइजेसनको एचआर एउटा टपिक हो, अनि त्यस पछाडि आएर मार्केट अर्को टपिक हो। एचआरको क्वेसन एउटा, मार्केटको क्वेसन एउटा, तर एचआर र मार्केटको जुदाएर एउटा क्वेसन चाहिँ बनाउनु हुन्न है। That is the thing. Pilot testing, पूर्व परीक्षण। अब क्वेसनियर बनाइसक्यो, यति गरिसकेपछि क्वेसनियर बन्यो, तर क्वेसनियर बनाइसकेपछि रेस्पोन्डरसम्म पठाउनुभन्दा अगाडि त्यो क्वेसन कतिको ठिक छ कि छैन भन्ने खालको कुराहरू चाहिँ पाइलट टेस्टिङ गर्नुपर्ने हुन्छ। पाइलट टेस्टिङको विषयमा चाहिँ अलिकति चर्चा परिचर्चा गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ पाइलट टेस्टिङको लागि चाहिँ जुन पपुलेसनमा हामी रिसर्च गर्दैछौँ, जुन पपुलेसनलाई हामी हाम्रो क्वेसनियर पठाउँदैछौँ, त्यसबाट त्यो पपुलेसनको ओभरअल फिचर्सहरू रिप्रेजेन्टेसन हुने हिसाबले पहिला सुरु त हामीले स्याम्पल ग्रुप सेलेक्ट गर्नुपर्छ पाइलट टेस्टिङको लागि है। पाइलट टेस्टिङ भनेको सिम्पल भाषामा भनेको पूर्व परीक्षण हो। वास्तविक अध्ययन गर्नुभन्दा अगाडि, पूर्ण अन्तिम अध्ययन गर्नुभन्दा अगाडि अध्ययन गर्ने प्रक्रियाहरू ठिक छ कि छैन भनेर चेक गर्ने मिन्स हो पाइलट टेस्टिङ, यानि कि पूर्व परीक्षण है। पूर्व परीक्षण कसरी गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा पहिला स्याम्पल ग्रुप सेलेक्सन गर्ने, पपुलेसनको कम्प्लिट नेचरलाई रिप्रेजेन्टेसन हुन सक्ने गरी स्याम्पल सेलेक्ट गर्ने र त्यो स्याम्पल ग्रुपलाई चाहिँ क्वेसनर पठाउने। पहिला सुरु स्याम्पल ग्रुपलाई क्वेसनर पठाउँदै गर्दाखेरि क्वेसनमा एन्सर दिन ठाउँ राख्ने र केही चेन्जेसहरू गर्नुपर्ने छ भने त्यो चेन्जेसको लागि पनि एउटा स्पेस राखेर पठाउने है, र त्यो केही चेन्जेस गर्नुपर्ने छ भने त्यसको फिडब्याक पनि माग्ने। अन्तिम अवस्था छ, अन्तिम अध्ययनको अवस्था भनेको जुन कन्डिसनमा बसेर हामी रिसर्च गर्न खोजिरहेछौँ, फाइनल वर्क गर्न खोजिरहेछौँ, सोही कन्डिसनसँग रिलेटेबल हुने खालको, सोही कन्डिसनसँग म्याचिङ हुने खालको कन्डिसन चाहिँ क्रिएट गरेर त्यो कन्डिसनमा राखेर पाइलट टेस्टिङ गर्नुपर्छ, नत्र त्यसको कुनै पनि भ्यालु हुँदैन है। र त्यो फाइनल कन्डिसन, जुन कन्डिसनमा बसेर हामी रिसर्च गर्न खोजिरहेको छौँ त्यही कन्डिसन क्रिएट गर्ने, त्यहाँ पाइलट टेस्टिङ गर्ने र पाइलट टेस्टिङ युज गर्ने है, त्यो कन्डिसन क्रिएट गर्ने र युज गर्ने। त्यस पछाडि भनेको त्यो पाइलट टेस्टिङ गर्दाखेरि रेस्पोन्सको रेट कतिको आउँछ त्यो चेक गर्ने क्या। भनेको जस्तो हामी 100वटा स्याम्पल, 100जना 1000जनाको एउटा पपुलेसनमा टेस्टिङ गरिरहेछौँ, त्यसको स्याम्पल के अरे पाइलट टेस्टिङको लागि हामीले स्याम्पल लियौँ 100जना, अनि 100जना त्यो पठाउँदै गर्दाखेरि उनीहरूबाट रेस्पोन्स 60 मात्रै आयो भने हाम्रो फाइनल रिसर्चको लागि पनि अथवा फाइनल स्टडीको लागि पनि हाम्रो रेस्पोन्स रेट चाहिँ 60 मात्रै हुनसक्छ है भन्ने खालको एजम्सन प्रिपेरेसनको लागि पनि चाहिँ हामीलाई रेस्पोन्स रेट चेकिङ गर्नुपर्ने हुन्छ पाइलट टेस्टिङमा, जुन चाहिँ स्याम्पल ग्रुपलाई हाम्रो क्वेसनर पठाएर कन्डिसनहरूमा जुन कन्डिसनमा हामी स्टडी गर्न खोजिरहेको छौँ त्यो कन्डिसनमा उनीहरूलाई राखेर उनीहरूलाई क्वेसनहरू पठाएर त्यहाँ एन्सर दिन लाउँदाखेरि उनीहरूको रेस्पोन्स चेक गर्न गरिन्छ। यस पछाडि अर्को भनेको यिनीहरूको इफिसियन्सी कतिको छ त, एक्युरेसी प्रभावकारिता कतिको छ त्यो चेक गर्नुपर्छ। पाइलट टेस्टिङ, पाइलट ग्रुपको ले दिएको एन्सर, ल लेट्स चाहिँ 100मा 60ले दियो र 60ले पनि कतिको प्रभावकारी एन्सर दियो त होइन, त्यो चिजहरू चेक गर्नुपर्ने हुन्छ। र त्यसमा अब प्रभावकारिता चेक गर्दै गर्दाखेरि त हामीले त्यो कम्प्लिट स्टडी गर्ने हो, स्याम्पल ग्रुपको कम्प्लिट स्टडी गर्ने हो। अनि त्यो स्याम्पल ग्रुपको कम्प्लिट स्टडी गर्दाखेरि त्यहाँनिर सेभरल फिडब्याक्सहरू आएको हुन्छ, त्यो फिडब्याकलाई पनि हामीले लगेर हाम्रो फाइनल क्वेसनर अपडेट गर्ने, के के चेन्ज गर्नुपर्ने कुराहरू छ, के के थप्नुपर्ने छ, के के घटाउनु पर्ने कुराहरू छ। स्याम्पल त्यो पाइलट टेस्टिङ गर्दाखेरि त त्यो फिडब्याक त आउँछ, किन हामी त्यो फिडब्याक सहित मागेका हुन्छौँ होइन, ए प्रतिक्रियाको स्थान दिई सुझाव माग्ने भनेपछि त्यसलाई त्यो फिडब्याकलाई चाहिँ एडजस्ट हुने गरी हामीले हाम्रो क्वेसनहरूलाई चाहिँ अपडेट गर्ने र अपडेट गरिसकेपछि बल्ल एक्चुअल पपुलेसनमा त्यो क्वेसन फरवर्ड गर्ने। मैले अघि पनि भने क्वेसन फरवर्ड गर्न कुन चाहिँ मिन्स युज गर्नुहुन्छ डजन्ट म्याटर्स, तर just the thing that matters is the questionnaire, the set of questions must reach to the responder by anyhow in time है। यो थियो पाइलट टेस्टिङका कुराहरू है। पाइलट टेस्टिङका कुरा गरिसकेपछि हामी कहाँ पुग्छौँ, सुधारमा पुग्छौँ। भनेको ए पाइलट टेस्टिङको लास्ट स्टेपलाई नै अर्को प्रिन्सिपल बनाइदिएको छ क्या। भनेको चाहिँ के हो भन्दाखेरि पाइलट टेस्टिङ इफिसियन्सी चेकिङसम्म हुन्छ, त्यस पछाडि पाइलट टेस्टिङबाट आएको सजेसनको आधारमा सुधार गर्नुपर्ने हुन्छ है त। यो थियो क्वेसनर बनाउँदाखेरि हामीले कन्सिडर गर्नुपर्ने प्रिन्सिपल्सहरू। क्वेसनर प्रिपेरेसनको टाइममा हामीले यहाँ के के प्रिन्सिपलमा बसेर के के प्रिन्सिपललाई कन्सिडर गरेर क्वेसन बनाउनुपर्छ भन्ने कुरा। अब क्वेसनरको नेचरको बारेमा कुरा गरौँ अथवा चाहिँ क्वेसनर कस्तो हुन्छ त भन्ने खालको कुरा गरौँ है। So let me rub a small side, यो पार्ट म मेट्ने अनुमति चाहन्छु है, किन भन्दाखेरि यहाँ मैले थोरै केही कुराहरू बुझाउनु पर्नेछ फिगरमा। यो बुझाउँदै गर्दाखेरि यतापट्टिको अटोमेटिक आउँछ। सबैभन्दा पहिला चाहिँ क्वेसनर हामी के बनाउन लागिरहेछौँ, क्वेसनर होइन। सो क्वेसनरमा दुईटा पार्ट हुन्छ। एउटा पार्ट भनेको डिस्क्रिप्टिभ हुन्छ अथवा चाहिँ यसलाई हामी जानकारीमूलक भाग भन्छौँ, र अर्को पार्ट भनेको चाहिँ हाम्रो हुन्छ मेन पार्ट, यसलाई चाहिँ हामी प्रश्नोत्तर भाग भन्छौँ। अब हामी यहीँबाट क्लियर हुन सक्छौँ है। एउटा डिस्क्रिप्टिभ पार्ट, यसमा चाहिँ क्वेसनहरू हुँदैन, यसमा चाहिँ नो क्वेसन सबैभन्दा पहिलो फिचर भनेको। अर्को भनेको रिसर्चरको इन्ट्रोडक्सन हुन्छ, रिसर्चरको इन्ट्रो हुन्छ हैन। यस पछाडि आएर प्रब्लम स्टेटमेन्टहरू राखिएको हुन्छ। रिसर्चको प्रब्लम स्टेटमेन्ट, अब्जेक्टिभ सिमिलर कुरा हो है। प्रब्लम स्टेटमेन्टहरू राखिएको हुन्छ। र अर्को भनेको रेस्पोन्डरलाई एउटा ट्रस्ट चाहिँ यहाँबाट दिलाइन्छ है। भनेको तपाईँले दिएको डाटा मात्र डाटा एनालाइसिसको पार्टमा युज हुन्छ, अन्य कुनै पार्टमा युज हुन्न। र तपाईँले दिएको डाटाको प्राइभेसी मेन्टेन गर्छौँ, कम्प्लिटली प्राइभेट हुन्छ। So feel free to respond होइन। त्यो खालको एउटा कन्भिनियन्स चाहिँ, त्यो खालको एउटा ट्रस्ट चाहिँ रेस्पोन्डरलाई हामी रिसर्चरले जेनेरेट गर्नुपर्ने हुन्छ, जुन पार्ट चाहिँ सबै पार्ट डिस्क्रिप्टिभ पार्टमा हुन्छ। यसमा के के हुन्छ, सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, यसमा रिसर्चरको रिसर्चको इन्ट्रो हुन्छ, इन्ट्रोडक्सन हुन्छ है। यसमा कुनै पनि क्वेसन हुँदैन, डिस्क्रिप्टिभ पार्टमा कुनै पनि क्वेसन हुँदैन। रिसर्चको इन्ट्रो दिँदै गर्दाखेरि त्यसको प्रब्लम स्टेटमेन्ट, अब्जेक्टिभ, त्यस पछाडि आएर रिसर्च टाइटल, जे जे चिजहरू दिनुपर्ने हुन्छ त्यो चिज दिन पर्यो। त्यस पछाडि आएर रिसर्चरको इन्ट्रो दिनु पर्यो, के को लागि रिसर्च गरिरहेको, कसले रिसर्च गरिरहेको होइन, त्यो सबै चिजहरू। र त्यस पछाडि भनेको चाहिँ तपाईँले, मैले अघि पनि भने प्राइभेसी मेन्टेनेन्सका कुराहरू, अनि रेस्पोन्डरले एकदम फ्रिली आफ्नो एन्सर दिन सक्ने गरी चाहिँ उसलाई त्यो एउटा ट्रस्ट जेनेरेट गर्ने काम चाहिँ कहाँ हुन्छ, डिस्क्रिप्टिभ पार्टमा हुन्छ। यो क्वेसनरको बिगिनिङ पार्ट हो। र यस पछाडि भनेको मेन पार्ट हुन्छ, जहाँ क्वेसनहरू सेट हुन्छ, क्वेसन हुन्छ, एन्सर दिने ठाउँ हुन्छ, र लास्टमा गएर एउटा त्यो thank you part हुन्छ है त। यसरी चाहिँ क्वेसनहरूको पार्टहरू भन्छ। अब क्वेसनर बनाउने चाहिँ कसरी होइन, के के प्रिन्सिपल राखेर बनाउने त हामीले हेऱ्यौँ होइन। जस्तो क्वेसनरका प्रिन्सिपलहरू के के हुन्छन् भन्ने कुरामा त हामीले चर्चा गरिसक्यौँ। तर क्वेसनर बनाउँदै गर्दाखेरि सब पहिला के, त्यस पछाडि के, what next होइन, वा where to start with and where to end भन्ने कुराहरू त हामीले थाहा पाउनु पर्ने हुन्छ। जसको लागि यतापट्टि मैले राखिरहेको छु, त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्टेजेस हो है। अघि हामीले हेरेको प्रिन्सिपल थियो, कस्तो कस्तो प्रिन्सिपललाई हामीले कन्सिडर गर्नुपर्छ भन्ने कुरा थियो। अब हामी हेर्दैछौँ कुन कुन स्टेज पार गरेर, कुन कुन चरण पार गरेर चाहिँ क्वेसनर प्रिपेयर हुन्छ। सबैभन्दा पहिलाको पार्ट भनेको प्लानिङ, के सोध्ने, कसरी सोध्ने अथवा के एनालाइसिस गर्ने, क्वेसनहरू त बनाउने तर के को लागि बनाउने होइन, के सोध्ने लगायतका पार्टहरू हुन्छ। त्यस पछाडि भनेको फर्स्ट ड्राफ्ट यानि कि फर्मुलेट the questions होइन, के के क्वेसन्सहरू राख्ने, के सोध्ने भनिसकेपछि त्यो सोध्ने कुराको एन्सर, त्यो जे कुराको लागि हामी सोध्दैछौँ त्यसको एन्सर आउने खालको क्वेसनहरू प्रिपेयर गर्छौँ। र क्वेसन प्रिपेयर गरिसके पछाडि कुन अर्डरमा राख्ने त, स्टार्टमा के राख्ने होइन, त्यस पछाडि सेकेन्डमा के राख्ने, थर्डमा के राख्ने भन्ने खालको कुराहरू हामी हेर्छौँ। नम्बर 3 जुन चाहिँ decide an order of questions or its layout होइन, क्वेसनहरूको लेआउट कस्तो बनाउने भन्ने खालको डिसिजन हुन्छ। त्यस पछाडि हामी एकदम एउटा सानो स्याम्पल टेस्ट गर्छौँ, भनेको पाइलट टेस्टिङका कुराहरू। पाइलट टेस्टिङले चाहिँ के गर्छौँ भने चाहिँ एकदम स्मल स्याम्पल टेस्टिङ गर्छौँ, जो चाहिँ चेक गर्नको लागि के चेक गर्नको लागि भनेपछि एम्बिग्युटी एन्ड ओमिसन भनेको अस्पष्टता र छुट चेक गर्नको लागि हामी एउटा स्याम्पल टेस्ट कन्डक्ट गर्छौँ, यानि कि पाइलट टेस्ट गर्छौँ। भनेको चाहिँ क्वेसन हामीले प्रिपेयर गऱ्यौँ, क्वेसनहरू प्रिपेयर गऱ्यौँ, तर क्वेसनहरू कतिको क्लियर छ। अघि हामीले प्रिन्सिपलमा एकदम क्लियर र सर्ट हुनुपर्छ भनेको थियौँ, तर हामीले प्रिपेयर गरेको क्वेसनहरू क्लियर भयो कि भएन, क्लियर छ कि छैन, त्यो कुराहरू हेर्छौँ। र क्वेसनहरूमा हाम्रो अब्जेक्टिभ मेट हुने खालको केही क्वेसन छुट्याएको छ कि छैन त्यो चेक गर्छौँ। र फाइनल्ली त्यस्तो केही छ भने त्यसलाई करेक्ट गर्छौँ र फाइनलाइज गरेर we will send it to responder है। हामीले आज डाटा कलेक्सनको विषयमा कुरा गऱ्यौँ। प्राइमेरी डाटा कलेक्सन, सेकेन्डरी पार्टको सेकेन्डरी डाटाको सोर्स, प्राइमेरी डाटाको sources, importance of secondary data होइन, अनि त्यस पछाडि considerations while formulating data collection plan लगायतका कुराहरू हेऱ्यौँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? अर्को भिडियोमा डाटा एनालाइसिस र एनालाइटिकल टुल्सहरूको विषयमा चर्चा गर्दै म यहाँहरूमाझ उपस्थित हुने नै छु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, प्रभावकारी लागेको अवस्थामा, इफेक्टिभ लागेको अवस्थामा लाइक र सेयर गर्न नबिर्सिनु होला। यहाँहरूलाई म अर्को भिडियोमा यस्तै युजफुल कन्टेन्टको अर्को भिडियोमा युजफुल कन्टेन्टहरूको एक्सप्लेनेसन सहित भेट्ने नै छु। Till then stay positive, stay motivated अनि स्टे ह्याप्पी। Thank you.